हुन्छ। त्यसैले गर्दा उहाँहरू पाँचैजनालाई आफू सहज भएर बसिदिने अनुरोध गर्न चाहन्छु। हामीसँग नेपालबाट प्राध्यापक डाक्टर रामचन्द्र पोखरेल सर हुनुहुन्छ। उहाँ नाटक विधामा काम गर्नुभएको छ। उहाँ नाटक विधाकै विज्ञ पनि हुनुहुन्छ र उहाँले विभिन्न विषयमा विद्यार्थीहरूलाई अनुसन्धान गराइसक्नु भएको छ, शोध गराइसक्नु भएको छ र यहाँ शोध अनुसन्धान सँगसँगै यहाँका सृजनात्मक लेखहरू पनि छन् र उहाँलाई हामी नाटक विधाबारे विशेष चर्चामा लान चाहन्छौँ। त्यसपछि हामीसँग हुनुहुन्छ professor doctor Kabita Lama madam. उहाँ सिक्किम विश्वविद्यालय नेपाली विभागकै विभाग प्रमुख हुनुहुन्छ र यहाँको रुचिको क्षेत्र पाश्चात्य समालोचना सिद्धान्त छ, बाल साहित्य छ अनि नारीवाद छ। यस सँगसँगै यहाँले विश्व साहित्यमा पनि अध्ययन गर्नुभएको छ, विश्व साहित्यबारे पनि अध्ययन गर्नुभएको छ। उहाँलाई हामी विश्व साहित्यतर्फ लान चाहन्छौँ, विश्वको नेपाली साहित्यतर्फ लान चाहन्छौँ। यसरी नै हामी समक्ष तेस्रो वक्ताका रूपमा हुनुहुन्छ श्री ज्ञानबहादुर छेत्री, जो आसामबाट हुनुहुन्छ। उहाँको अनुवाद साथसाथै पाश्चात्य समालोचना बारे उहाँको अध्ययन छ र यसबारे उहाँसँग हामी चर्चा गर्नेछौँ। चौथो वक्ताको रूपमा हुनुहुन्छ कालिम्पोङबाट श्री सुधीर छेत्री। उहाँ एकजना सर्जक पनि हुनुहुन्छ, उहाँ एकजना आफै कवि पनि हुनुहुन्छ, साथसाथै कविताबारे अध्ययन गर्ने कविताका अध्येता पनि हुनुहुन्छ। उहाँलाई हामी समसामयिक नेपाली साहित्यमा या त वर्तमान नेपाली साहित्यमा हामी एकजना कविताका गम्भीर अध्येता र कविताका गम्भीर सर्जक भनेर हामी चिन्छौँ। उहाँलाई हामी कविताबारे विशेष लान चाहन्छौँ। यस सँगसँगै हामीसँग पाँचौँ वक्ताका रूपमा उपस्थित हुनुहुन्छ नाम्ची सरकारी महाविद्यालयका डाक्टर रुद्र प्रसाद शर्मा सर। उहाँ पनि सिक्किमेली नेपाली साहित्य र उपन्यासबारे यहाँले काम गर्नुभएको छ। त्यसैले गर्दा म यी विभिन्न विषयसँग सम्बन्धित रहेर, भिन्न भिन्नै विषयसँग सम्बन्धित रहेर यहाँहरूसँग प्रश्न गर्नेछु। यस सँगसँगै हामी एक घन्टाको चर्चा गर्नेछौँ। त्यसमा यदि कोही पनि विद्यार्थीहरूमा प्रश्न छ भने हामी ती प्रश्नहरूलाई लिनेछौँ। हामीसँग भोलन्टियरहरू अगावै उपस्थित हुनुहुन्छ। यहाँहरूले चर्चा सकिसकेपछि आफूले प्रश्न गर्न सक्नुहुनेछ। अब हामी चर्चामा जान चाहन्छु। म प्रथम त प्राध्यापक रामचन्द्र पोखरेल सरसँग जान चाहन्छु। हामीलाई थाहा छ, साहित्यको जब हामी चर्चा गर्छौँ त्यति बेला हामी नाटक विधालाई छोड्न सक्दैनौँ, किनभने मनोरञ्जनको प्राचीन साधन, पहिलो साधन नै हामी नाटकलाई मान्छौँ। अनि नाटकबाट नै हामी लिखित परम्परामा आउनुभन्दा अघि नाटकको एउटा मौखिक लामो परम्परा थियो। तर वर्तमान साहित्यमा यहाँले अध्ययन गर्नुभएको छ नाटकबारे, अनि यहाँले भारतीय नाटकबारे पनि अध्ययन गर्नुभएको छ, नेपालको नाटकबारे पनि अध्ययन गर्नुभएको छ। तर आज साहित्यको चर्चा गर्नु हो भने बीचमा नाटकको अवस्था कता कता खस्किएको जस्तो देखिन्छ। नाटक लेखन अनि मञ्चनमै पनि त्यो परम्परा धेरै विकसित भइरहेको देखिँदैन। यसको पहिलो यहाँबाट जान्न चाहन्छु, यसका कारणहरू किन हुन्, के के हुन् भनेर यहाँले बताइदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। तर योभन्दा अघि म एउटा कुरा भन्न चाहन्छु कि हामीले यो विषयलाई धेरै सैद्धान्तिक बनाइरहेका छैनौँ, किनभने हामीसँग महाविद्यालय स्तरका, कलेज स्तरका विद्यार्थीहरू हुनुहुन्छ। हामीले यहाँ पाँचजनालाई बोलाएर पाँचजना स्रोत वक्ताहरूको उहाँहरूको बौद्धिकता देखाउन होइन, तर उहाँहरूबाट सरल रूपमा चाहिँ विद्यार्थीहरूले के सिक्नुहुन्छ, साहित्यबारे के जान्नुहुन्छ भनेर हामीले यो चर्चा प्रारम्भ गरेका हौँ। त्यसै कारण म सरल रूपमा नेपाली नाटकका वर्तमान प्रवृत्ति सँगसँगै, प्रयोग सँगसँगै यसका खस्किनका कारणहरूबारे यहाँबाट जान्न चाहन्छु।
धन्यवाद सर्चकर्ताज्यू। यस अन्तर्राष्ट्रिय साहित्य महोत्सवका सम्माननीय प्रमुख व्यक्तित्वज्यू, अध्यक्षज्यू, उपस्थित विद्वत वर्गहरू, बडो महत्त्वपूर्ण विषयमा हामी छलफलमा जुटेका छौँ। सर्वप्रथम त साहित्य समाजको लागि हो, समाज साहित्यको लागि हो, यसमा हामी प्रष्ट हुनुपर्छ। एउटा सर्जकले के लेख्ने? साहित्य लेख्ने। त्यो साहित्य कसका लागि हो? समाज र व्यक्तिका लागि। हामी प्राचीन समयदेखि साहित्यसँग, कलासँग अन्तर्संवादमा छौँ। यहाँले बडो महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। साहित्यमा नाटक दृश्य काव्य हो। नाटक अन्य विधा जस्तो सहज र सरल विधा पनि होइन। एउटा कविले कविता सिर्जना गरिसकेपछि कवि कर्म पुरा हुन्छ। कथाकारले कथा सिर्जना गरिसकेपछि कथा कर्म पुरा हुन्छ। निबन्धकारले निबन्ध सिर्जना गरिसकेपछि निबन्ध कर्म पुरा हुन्छ। नाटककारले नाटक लेख्दैमा नाट्य कर्म पुरा हुन्छ। एउटा नाटक 3 पटक जन्मन्छ। अन्य कविता, कथा, उपन्यास, निबन्ध एकपटक मात्र जन्मिन्छ। र नाटकले पूर्णता पाउनको लागि नाटककारले लेखिसकेपछि निर्देशकले त्यसलाई रङ्गमञ्चमा खेल्नको लागि, प्रदर्शन गर्नको लागि आवश्यक काटछाँट गरेर त्यसलाई निर्देशन गर्नुहुन्छ। अभिनेता अभिनेत्रीले रङ्गमञ्चमा प्रदर्शन गर्नको लागि त्यसलाई रिहर्सल गर्नुहुन्छ। जब निर्देशकले नाटक निर्देशन कर्म पुरा गर्नुहुन्छ, त्यसपछि अभिनेता अभिनेत्रीले रङ्गमञ्चमा नाटकलाई प्रदर्शन गर्नुहुन्छ। आम रूपमा दर्शक वर्गले नाटक हेर्नुहुन्छ अनि नाट्यकर्म पुरा हुन्छ। यस अर्थमा नाटक अन्य विधाभन्दा जटिल विधा हो। जुन रूपमा अन्य विधा सिर्जना भइरहेको छ, कविताको सिर्जना छ, हामी देख्छौँ, आख्यानको सिर्जना देख्छौँ, निबन्धको सिर्जना देख्छौँ, त्यसको तुलनामा नाटकको सिर्जना कम हुन्छ। यसको एउटै कारण हो, नाटक प्रदर्शनकारी कला हो, नाटक खेलिने कला हो, नाटक पढिने कला होइन। यस अर्थमा नाटकको आफ्ना मूल्य र मान्यता छन्, आफ्ना चुनौतीहरू पनि छन्। र साहित्यको सबैभन्दा प्राचीन विधा नाटक हो, पुरानो विधा नाटक हो। र नाटक युग जीवनको कल्पनात्मक र भावनात्मक पुनर्सृजन हो। जुन नाटककारले जुन समाजलाई देख्नुहुन्छ, त्यो समाजलाई नाटकीकरण गरेर उहाँले त्यही समाजको लागि फेरि नाटक दिनुहुन्छ। हामी एउटा कविले यो अहिलेको वर्तमान परिस्थितिलाई हेर्नुहुन्छ, वर्तमान परिस्थितिलाई हेरिसकेपछि यही वर्तमान समाजलाई एउटा सन्देश दिनको लागि उहाँले कविता लेख्नुहुन्छ। एउटा नाटककारले यो वर्तमान परिस्थितिलाई हेरिसकेपछि आजको सङ्गति र विसङ्गति के छ, आजको समयले के मागेको छ, आजको समय कतातिर गइरहेको छ, आजको समयको चाहिँ मूल्य र मान्यता कहाँ छ भनेर एउटा सर्जकले समयलाई जोडेर साहित्य सिर्जना गर्ने हो। साहित्य कुनै समाजभन्दा बाहिरको वस्तु होइन, साहित्य समाजको वस्तु हो। हामीले हाम्रा पुर्खाको समयदेखि हेऱ्यौँ भने आजसम्म हामी आउँ त हेरौँ त, हाम्रा पुर्खाहरू शिकारकालमा हुनुहुन्थ्यो, शिकारकालको समय थियो। पाषाणकालमा हाम्रो पुर्खा आउनुभयो, पाषाणकालको समय आयो। हाम्रा पुर्खा चाहिँ कृषिकालमा आउनुभयो, कृषिकालको समय आयो। औद्योगिक कालमा आइसकेपछि औद्योगिक कालको समय आयो। र जसले जुन जुन समयमा साहित्य लेख्नुभयो त्यो समयको साहित्य लेख्नुभयो। र अहिले यहाँ प्रश्न आइरहेको छ, अहिले नाटक कम लेखिएको छ, कम खेलिएको छ। मलाई लाग्छ नाटक कम लेखिएको छैन, कम खेलिएको छैन। अन्य विधाको तुलनामा नाटक निश्चित पनि कम छ, हजुरले भने जस्तै गरेर। र नाटकमा त्यसमा केही प्राविधिक कुराहरू आज पनि छन्। नाटक के हो त भन्दा पाठ्य विधा होइन। नाटकको अस्तित्व, नाटकको चिन्तन र दृष्टिकोण रङ्गमञ्चसँग जोडिन्छ। आज रङ्गमञ्चमा खेल्नको लागि अभिनेता अभिनेत्रीको आवश्यकता छ, रङ्गमञ्चमा खेल्नको लागि एउटा रङ्गमञ्चीय दृष्टिकोणको आवश्यकता छ। रङ्गमञ्चमा चाहिँ नाटक प्रदर्शन गरिसकेपछि आम रूपमा हाम्रा दर्शक वर्गको चाहिँ आवश्यकता छ। त्यसैले आजको परिस्थितिमा नाटक विभिन्न कालखण्ड छन्, विभिन्न कालखण्डलाई हामीले हेर्नै पर्छ। आज हामीले नेपाली नाटक भनेर नेपाललाई मात्र हेरेर हुँदैन, नेपाली नाटक भनेर सिक्किमलाई मात्र हेरेर हुँदैन, नेपाली नाटक भनेर चाहिँ हामीले दार्जिलिङलाई मात्र हेरेर हुँदैन, नेपाली नाटक भनेर आसामलाई मात्र हेरेर हुँदैन।
यसको के हो भन्दाखेरि हामी समग्र चाहिँ नाटक भने पनि, कविता भने पनि, आख्यान भने पनि, कथा भने पनि यो एउटा कला हो, एउटा मानव जिउने आधार हो। यो मानव जिउने आधारमा चाहिँ आज आसामको नाटक कहाँ छ, दार्जिलिङको नाटक कहाँ छ, सिक्किमको नाटक कहाँ छ, नेपालको नाटक कहाँ छ, त्यसलाई एउटा तुलनात्मक रूपमा हेर्नुपर्ने अवस्था छ। आज यो मेचीवारी र मेचीपारी नेपाल चाहिँ दुई राष्ट्रको ठुलो राष्ट्रको बिचमा हामी छौँ। एकातिर चीन विशाल भूभाग छ, अर्कोतिर भारत विशाल भूभाग छ, जसमा चाहिँ जनसङ्ख्याको रूपमा हामीले हेऱ्यौँ भने 6.5 अरबको हाराहारीमा हाम्रा छिमेकी राष्ट्रहरू छन्, जसमा हामी नेपालीको आज हेर्ने हो भने लगभग हामी 5.5 करोडमा छौँ। 5.5 करोडमा 2.5 करोड 2.75 करोड त नेपालमा छन्, त्योभन्दा बाहिर चाहिँ अन्य हाम्रो नेपालीहरू छन्। त्यसैले अबको नाटकको मूल्याङ्कन गर्दाखेरि हामीले समग्र नाटकको मूल्याङ्कन गर्नुपर्छ। यहाँले भने जस्तै गरेर चाहिँ नाटक नभएको होइन, नाटक कमजोर भएको होइन, नाटक भएको छ। आज समग्र तुलनामा हेर्दाखेरि नेपालभन्दा नेपाल बाहिर नाटक केही कम छ, यसलाई हामीले स्वीकार्नै पर्छ। तर नाटकको चाहिँ स्थिति के हो, नेपाली नाटकको स्थिति के हो भन्दाखेरि नेपाली नाटकको एउटा उत्तम भूमि हाम्रो दार्जिलिङ हो। त्यहाँको दुःख निवारण छन्, त्यहाँबाट चाहिँ नाटक सुरु भएको छ। अटल बहादुर नाटक पहिलो मञ्चन भएको नाटक अटल बहादुर नाटक हो, जुन नाटक चाहिँ दार्जिलिङमा पहिलो मञ्चन भएको छ, त्यसको दोस्रो मञ्चन सिक्किममा भएको छ। भने आज त्यो नाटकले निरन्तरता किन पाउन सकेन, नेपालमा निरन्तर बढी किन पायो भन्दा नेपालमा अहिले धेरै नाटकहरू सञ्चालनमा आइसकेका छन्, धेरै चाहिँ प्रशिक्षणहरू नेपालमा भइरहेको छ। आज पनि हामीले हेऱ्यौँ भने नेपालमा एकै दिनमा तपाईँको 5-7वटा थिएटरहरूमा, 5-7वटा नाटकहरूमा नाटक मञ्चन भएको अवस्था छ। त त्यो अवस्था आसाममा किन हुन सकेन, त्यो अवस्था दार्जिलिङमा किन हुन सकेन, त्यो अवस्था सिक्किममा किन हुन सकेन? एउटा गम्भीर प्रश्न यहाँनिर छ, सोचनीय प्रश्न यहाँनिर छ। किन भन्दा यदि हामीले नाटकलाई बचाउन सकेनौँ, यदि हामीले नाटकलाई चाहिँ समय सापेक्ष अगाडि बढाउन सकेनौँ भने भोलि निश्चित पनि हाम्रो कला कमजोर भएर जान्छ। कला कमजोर हुनु भनेको तपाईँ हामी कमजोर हुनु हो, हाम्रो संस्कृति कमजोर भएर जान्छ। हाम्रो संस्कृति कमजोर भयो भने हाम्रो अस्तित्व कमजोरी भएर जान्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, अन्य विधाको तुलनामा नाटक कम देखिन्छ। यो अघि पनि मैले निवेदन गरेँ यहाँहरूलाई, कविता एकपल्ट लेखेपछि पुरा हुन्छ, आख्यान एकपल्ट लेखे पुरा हुन्छ, नाट्यकर्म एकपल्ट लेखेमा पुरा हुँदैन। त्यसैले अब लेखिने नाटकमा मैले चाहिँ आज मलाई बडो गर्व लागेको छ, यहाँका सम्माननीय चाहिँ मुख्यमन्त्री चाहिँ यहाँ हुनुहुन्छ, यत्रो चाहिँ विद्यार्थी चाहिँ उहाँले यहाँ चाहिँ आमन्त्रण गर्नुभएको छ, के को लागि? कलाको संरक्षणको लागि उहाँले गर्नुभएको छ। यही उपस्थितिमा चाहिँ अन्य वर्ग यहाँ आउन सक्नुहुन्थ्यो, अन्य वर्ग चाहिँ यहाँ आउन सक्नुहुन्थ्यो। अघि चाहिँ परिप्रकाशनको अध्यक्षजीले भन्नुभएको छ, भोलिको साहित्य, भोलिको चाहिँ कला, भोलिको सङ्गीत, भोलिको चाहिँ सिङ्गो मानव सभ्यताको चाहिँ इतिहास यिनै चाहिँ आजका मुनाको काँधमा रहेको छ। यदि हामीले यी विद्यार्थीलाई कला र साहित्यले चाहिँ सिञ्चित गर्न सकेनौँ भने, नाटकलाई चाहिँ बुझाउन सकेनौँ भने भोलि हाम्रो नाटकको भविष्य अझ कहाँ जाला? त्यसैले आज हामी गम्भीर हुनु परेको छ कि नाटकको बारेमा किन कम भएको छ भन्दा मलाई लाग्छ केही चाहिँ कालखण्ड प्रवाह छ। एउटा नाटक देखाउनको लागि रङ्गमञ्च जटिलता छ, रङ्गमञ्च बनाउनको लागि 2-4 लाखको चाहिँ मञ्चको चाहिँ खर्च त्यहाँ आउँछ, दर्शकलाई बोलाउनु पर्ने हुन्छ, अभिनेता अभिनेत्रीहरू हाम्रो चाहिँ नियमित चाहिँ कलाकारहरू छैनन्, तिनीलाई हायर गरेर कलाकार ल्याउनु पर्छ, त्यहाँ अर्को खर्च आउँछ भने यसले एउटा नाटककार धेरै नाटक लेखिरहनु भएको छ। यहाँ पनि मैले धेरै नाटककार देखिरहेको छु, धेरै निर्देशकज्यूलाई देखिरहेको छु, तर उहाँहरूले आज किन नाटक चाहिँ प्रदर्शन गर्न सक्नु भएको छैन भन्दा हाम्रो समाजले तपाईँ हामीले नाटकप्रति त्यति धेरै रुचि राख्न सकेनौँ। जुन जुन निकायले नाटकप्रति रुचि राख्नु पर्थ्यो त्यो निकायमा पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यसलाई बुझाउन सकिरहेका छैनौँ। म कसैलाई दोष दिन्न, किन भन्दा मैले 32 वर्षदेखि नाटकमा कर्म गरेको छु। त्यसैले मलाई लाग्छ अब नेपाली नाटकको चर्चा गर्दाखेरि हामीले समग्र नेपाली नाटकको चर्चा गर्नुपर्छ, भारतीय नेपाली नाटक होइन, नेपाली नाटक हो हाम्रो, चाहे त्यो सिक्किमको नाटक होस्, चाहे त्यो हुम्लाको नाटक होस्, चाहे त्यो जुम्लाको नाटक होस्, चाहे त्यो कलकत्ताको नाटक होस्, चाहे त्यो चाहिँ डडेलधुराको नाटक होस्, चाहे त्यो आसामको नाटक हो, त्यो नाटक नाटक हो, त्यो नाटक हाम्रो नाटक हो, त्यो नाटक बचाउनु पर्ने कर्तव्य हाम्रो छ। यस अर्थमा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि नाटककारज्यूहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले चाहिँ समयलाई बुझेर नाटक लेखिदिनुहोस्, समयलाई बुझेर नाटकको निर्देशन गरिदिनुहोस्, समयलाई बुझेर नाटकको प्रदर्शन गरिदिनुहोस्। अबको हाम्रो चाहिँ प्रोसिनियम थिएटरको आवश्यक छैन। आज त हामीले चाहिँ नृत्यमै रङ्गमञ्चलाई ल्याउन सक्छौँ नि, हाम्रो समाजलाई कसरी प्रस्तुत गर्न सक्छौँ, हाम्रो रङ्गमञ्च त्यतातिर जानुपर्छ। त्यसैले अन्य विधाको तुलनामा निश्चित पनि नाटक कम लेखिएको छ, तर नाटक कम लेखिएको छैन। हस्, म फेरि चाहिँ आफ्नो चाहिँ कुरा राख्छु।
यहाँलाई धेरै धेरै धन्यवाद नाटकबारे आफ्नो विचार राखिदिनु भयो।
यहाँको चर्चामा दुई तीनवटा कुराहरू आए। एउटा चाहिँ नाटक जुन लेख्य विधा मात्र नभएर यो मञ्चनसँग प्रदर्शनसँग सम्बन्धित भएकोले पनि केही असुविधाहरू भएका हुन् भन्ने यहाँको एउटा विचार थियो भने, अर्को चाहिँ जसरी कविता कथाहरू हामी लेख्छौँ त्यो एकैपल्टमा पूर्ण हुन्छ, तर नाटकलाई चाहिँ समय लाग्छ, त्यसको तीनवटा स्तर हुन्छ, तीनवटा चरण पार गर्नुपर्छ भन्ने कुराहरू आए। त्यसकारण पनि केही खस्किएको हो कि भन्ने चाहिँ यहाँले विचार राख्नुभयो। यहाँसँग फेरि म आउनेछु दोस्रो चर्चाको निम्ति। त्यसभन्दा अघि म कविता लामाप्रति जान चाहन्छु। यहाँले विश्व साहित्यबारे अध्ययन गर्नुभएको छ, विश्वको नेपाली साहित्यलाई यहाँले अध्ययन गर्नुभएको छ, भ्रमण पनि गर्नुभएको छ, विभिन्न ठाउँमा साहित्यिक कार्यक्रमहरूमा यहाँ जानुभएको छ, काहीँ अध्यक्षको रूपमा जानुभएको छ, काहीँ बीच भाषण दिन जानुभएको छ। भन्नुको अर्थ के हो भने यहाँले विश्वको नेपाली साहित्यलाई राम्रोसँग चिन्नु भएको छ, जान्नु भएको छ। मेरो प्रश्न कहाँनिर हो गुरुआमालाई भने, एउटा ठुलो नेपाली साहित्यको क्षेत्र छ नेपाल, अर्को ठुलो क्षेत्र छ भारत, त्यसभन्दा अन्य क्षेत्रहरू पनि छन्, विश्वभरि नेपाली साहित्य लेखिन्छ आज। यी नेपाली साहित्यमा देखिने प्रयोग या प्रवृत्तिगत समानता अनि प्रयोग र प्रवृत्तिगत भिन्नता कस्ता छन्, या त नेपाली साहित्यको एउटै अवस्था छ कि सबैतिर, वा त भिन्न भिन्न छन्, यसका समानता र भिन्नताबारे यहाँबाट म जान्न चाहन्छु।
नमस्कार। सबैभन्दा पहिला यस कार्यक्रममा यहाँ उपस्थित हुनुभएको माननीय मुख्यमन्त्रीज्यू अनि परिप्रकाशनका संरक्षकलाई मैले नमस्कार गरेँ। म्याडम सरलाई, अध्यक्ष भण्डारी सर अनि परिप्रकाशनका अध्यक्ष सर अनि परिप्रकाशन यति सुन्दर ढङ्गमा यो कार्यक्रम राख्नुभएकोमा परिप्रकाशनलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि यहाँ विज्ञजन सबैमा मैले अभिवादन टक्राएँ अनि मेरा प्यारा विद्यार्थीवर्ग, यहाँ प्रश्न राखियो विश्व साहित्यको सन्दर्भमा नेपाली साहित्यमा देखिने समानता र भिन्नता। हामीले विश्व साहित्य त स्वयं एउटा बृहत शब्द हो, यसको क्षेत्र पनि व्यापक छ। यसलाई छोटो समयमा समेट्न निकै कठिन काम पनि हो। र मैले 2018 सालमा लन्डनमा एउटा विश्व नेपाली साहित्यमाथि आफ्नो कार्यपत्र प्रस्तुत गरेको थिएँ र त्यस कार्यपत्रमा चाहिँ मैले नेपाली साहित्यलाई चाहिँ तीन भागमा विभाजन गरेको थिएँ। नेपालको नेपाली साहित्य, भारतको नेपाली साहित्य अनि डायस्पोरिक नेपाली साहित्य। तर आजको सन्दर्भमा हामीले डायस्पोरिक नेपाली साहित्यमा पनि धेरै विवाद भएको देख्छौँ र विश्व साहित्यको सन्दर्भमा हेर्दा नेपाली साहित्यमा हामीले मुख्यतः तीनवटा प्रवृत्तिहरू प्रखर रूपमा आउँदै गरेको देख्छौँ अहिले घडी। एउटा हो वैश्वीकरण, ग्लोबलाइजेसन, दोस्रो हो माइग्रेसन, बसाइसराई, अनि तेस्रो हो कल्चरल हाइब्रिडिटी, सांस्कृतिक वर्णसङ्कर। र यी तीनवटा कुरामा हामीले विश्व साहित्यमा यी प्रवृत्तिहरू हुर्किएको पाउँछौँ। नेपालको नेपाली साहित्यलाई म छुँदिनँ, किनभने त्यतापट्टि जाँदा मूल विषय भङ्गालिने भइरहन्छ। अनि भारतको नेपाली साहित्यलाई पनि नलिँदा विश्व साहित्यको सन्दर्भमा तपाईँले प्रवृत्तिको कुरा गर्नुभयो भने विशेष गरेर अहिले इङ्ल्यान्डबाट नै विजय हितानले त पर्या साहित्यको उहाँले एउटा नेतृत्वै दिएर त्यही माथि मात्रै काम गरिरहनु भएको छ र उहाँले त्यो माथि काम गर्ने उहाँ एकजना सक्रियतावादी पनि हुनुहुन्छ, एक्टिभिस्टै हुनुहुन्छ। र पर्यावरण साहित्यलाई विजय हितानज्यूले लन्डनमा बसेर नेपालमा आएर उहाँले काम गर्नुहुन्छ, भारतमा आएर उहाँ काम गर्नुहुन्छ, विश्व साहित्यसित नै उहाँ जोडेर काम गर्नुभएको छ। र यो एउटा पर्यावरण चेतना उहाँले नेपाली साहित्यद्वारा बाहिर प्रचार प्रसार गरिरहनु भएको छ। एउटा हामीले छुट्टै रूपमा प्रवृत्ति विश्व साहित्यको सन्दर्भमा नेपाली साहित्यलाई हेर्दा त्यो देख्छौँ, विशेष गरेर इङ्ल्यान्डबाट युद्ध साहित्यको विकास र लेखन। युद्ध साहित्य यस कारणले इङ्ल्यान्डबाट सुरु भयो किनभने त्यहाँ धेरैजना सैनिकहरू जो नेपाली साहित्यसँग जोडिएर रहनुभएको र उहाँले आफूले युद्ध लड्दा आफूले बटुलेका अनुभवहरूलाई साहित्यमा ल्याउँदा चाहिँ युद्ध साहित्य चाहिँ इङ्ल्यान्डमा बडो विकसित भएको र यसलाई विमर्शमा ल्याउन खोजिरहेको पनि मैले अनुभव गरेँ। धेरै युद्ध साहित्यमा कलम चलाउने मैले साहित्यकारहरू पनि लन्डनमा भेट्न सकेको छु। र यो युद्ध साहित्य चाहिँ म विशेष गरेर युद्धमै लड्ने योद्धाहरूले नै साहित्यमा ल्याएको मैले पाएको छु, पढेको छु त्यही भएर। अनि अर्को एउटा मूल कुरा हो डायस्पोरा सिद्धान्त पनि लन्डनबाट सुरु गरेको छ र यो माथि सिद्धान्तको एउटा किताब नै छापिएको छ। यस कारणले गर्दा यी प्रवृत्तिहरूमाथि सैद्धान्तिक कुरा अघि तपाईँले भन्नुभयो हामीले गर्दैनौँ, त्यति जटिल बनाउँदैन भनेर, तर कहीँ कहीँ जब हामीले विश्व साहित्यमा नेपाली साहित्यको विमर्श गर्छौँ, चर्चा गर्छौँ, यी प्रखर रूपमा आएका यी साहित्यहरू छन्। र लेखनगत हिसाबले हामीले हेर्दा के समानता र के भिन्नता पाउँछौँ भनेर भन्दा भारतको नेपाली साहित्य, नेपालको नेपाली साहित्य अनि विश्व साहित्यमा विभिन्न देशमा छरिएर अहिले साहित्य लेख्दै गरेको, जस्तै विशेष गरेर हामीले अमेरिकाबाट पाउँछौँ, अस्ट्रेलियाबाट पाउँछौँ, क्यानाडाबाट पाउँछौँ, रसियाबाट पाउँछौँ, जर्मनीबाट पाउँछौँ। यी विभिन्न ठाउँहरूमा उहाँहरू विशेष गरेर लेखकहरूले नै एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग जोडेर विश्व नेपाली लेखकसँग जोडिएर नै सृजनात्मक लेखनहरू गर्दै छन्। र हामीले हेर्दा ती लेखकहरूले सैद्धान्तिक कुराहरूलाई त्यति नलेखे तापनि विशेष गरेर विधागत रूपमा भारत अनि नेपालको तुलनामा राखेर समानता रूपमा हेऱ्यौँ भने कविता धेरैजसो लेखिएको छ, कथाहरू लेखिएका छन् र सबैभन्दा धेरै लेखिएको विधा हो यात्रा साहित्य। यात्रामा प्रशस्तै सङ्ग्रहहरूको प्रकाशन भएको पाउँछौँ। अनि अर्को हो विशेष गरेर युवा पिँढीमा सबैभन्दा ज्यादा परिचित विधा भएको छ गजल। गजल खुबै लेख्छ। अनि जापानमा नेपाली लेखकहरूले धेरैभन्दा धेरै कलम चलाएको विधा हो हाइकु कवितामा। र जापानका नेपाली साहित्यकारहरूले हाइकुको एउटा संस्थै खोलेको छ, हाइकुमाथि कार्यशालाहरूको आयोजना गरिरहेको छ। र यस हिसाबले हेर्दा हामीले भारतको, नेपालको अनि विश्व साहित्यमा हामीले यस प्रकारका समानताहरू पाउँछौँ। मैले अघि वैश्वीकरणको कुरा गरेँ, ग्लोबलाइजेसनको कुरा गरेँ, अनि त्यो ग्लोबलाइजेसनभित्र नै हामीले कुरा गर्दाखेरि नारीवादको कुराहरू आउँछ। नारीवादी लेखन पनि धेरै लेखिएको छ। अब अहिले घडी हामीले जब विश्व साहित्यमा सबैभन्दा धेरै आवाज पाउने, स्वर पाउने हो समलैङ्गिकताले, सबैभन्दा ज्यादा थर्ड जेन्डरले, होमोसेक्सुअलिटीले सबैभन्दा ज्यादा त्यस्ता लेखकहरू विश्व साहित्यमा उनीहरूको एउटा सक्रियता रहेको छ, सहभागिता रहेको छ। र यस कारणले गर्दा हामीले एउटा ट्रान्सजेन्डर कम्युनिटीको पनि हामीले स्थापना भएको देख्छौँ विश्व साहित्यमा हेर्नु हो भने। र जब हामी नारीवादमा फर्केर आउँछौँ, नारीवाद नारीवाद मात्रै भनेर हुँदैन, यसभित्र विभिन्न चरणका लेखनहरू सुरु भएको छ। र अहिले घडी विश्व साहित्यको सन्दर्भमा नारीवादमा पनि हेर्दाखेरि इन्टरसेक्सनालिटीले सबैभन्दा धेरै यो लेखन सुरु भएको छ। र इन्टरसेक्सनालिटी भनेको यो अन्तर्विभागीय हाम्रो नारी वर्गभित्र पनि जस्तै वर्णमा, वर्गमा, जातमा, धर्ममा यस्ता नारीहरूले कसरी आफ्नो आवाजलाई अझ प्रबल बनाउनु लेखनद्वारा, यस प्रकारको लेखन अझ भारतको नेपाली साहित्यमा नारीवादी लेखकहरूले ध्यान दिन पर्नेछ, जो विश्व साहित्यमा यस प्रकारको लेखनहरू सुरु भएको छ। र यस प्रकारका हामीले धेरै भिन्नता पाउँछौँ, धेरै समानता पाउँछौँ। तर जब हामीले विश्व साहित्यमा हामीलाई त्यो स्तरमा लगेर दह्रो रूपमा उभाउनु हो भने हामीले धेरैभन्दा धेरै ध्यान दिनुपर्ने विधा हो अनुवाद। जबसम्म हामीले अङ्ग्रेजी भाषामा हाम्रा लेखनहरूलाई त्यस स्तरमा अनुवाद गर्दैनौँ, विश्व साहित्यमा ती कृतिहरूको, ती लेखकहरूको चर्चा हुन सम्भव छैन। र विश्व साहित्यमा जब विभिन्न देशहरूमा छरेर लेखकहरूले काम गरिरहेका छन्, विशेष गरेर नेपालबाट बाहिर गएर बस्ने लेखकहरूले रसियाली भाषामा, फ्रान्सेली भाषामा, अन्य भाषाहरूमा, जर्मनीली भाषाहरूमा आफ्ना कृतिहरू अनुवाद गरेर विश्व स्तरमा पुर्याउने कामहरू गरिरहेछ। त्यस हिसाबले, त्यस दृष्टिले हो भने भारतका हाम्रा धेरैवटा नेपाली कृतिहरू अङ्ग्रेजीमा अनुवाद हुनु छ अनि त्यसलाई विश्व स्तरमा हामीले विमर्शमा लानुपर्छ, प्रचारमा लानुपर्छ, प्रसारमा लानुपर्छ। यसमा हामी पछि छुटेको मलाई बोध भइरहेको छ। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। विश्व नेपाली साहित्यको चर्चा गर्दा केही कुराहरू आए, केही प्रवृत्तिहरू आए, जस्तै वैश्वीकरणको कुरा, ग्लोबलाइजेसनको कुराहरू आज लेखिँदैछ नेपाली साहित्यमा विश्व स्तरमा भन्ने कुराहरू आए। अर्को कल्चरल हाइब्रिडिटीको कुरा आयो, पर्यावरणको कुरा आयो। कल्चरल हाइब्रिडिटीमा भूमिके बाबाले भन्नुभएको छ कि हामी अब एउटै मात्रै आइडेन्टिटीमा बाँच्न सक्दैनौँ। आजको मान्छे सबै हाइब्रिड छ, उसको आइडेन्टिटी हाइब्रिड छ। त्यही हाइब्रिड आइडेन्टिटी सायद विश्व नेपाली साहित्यमा पनि आइरहेको होला, त्यो कुरा पनि यहाँ आयो। अहिले पर्यावरण साहित्य लेखिँदैछ भन्ने जुन चर्चा आयो, पर्यावरण साहित्यबाट पनि आज विश्व नेपाली साहित्य भन्दा अरू विश्वका अन्य भाषाका साहित्यमा पर्यावरण मात्रै होइन तर क्लाइमेट फिक्सन भनेर अर्को पनि आइसकेको छ। अब यो बारे पनि म पछि यहाँसँग आउनेछु। यस साथै युद्ध साहित्य लेखिँदैछ, युद्धका विषयहरू लेखिँदैछ विश्वको साहित्य नेपाली साहित्यको सन्दर्भमा भन्ने चर्चाहरू आए। अनि एउटा प्रमुख पक्ष समलैङ्गिकताको कुराहरू आयो, जेन्डरको कुराहरू आयो, जेन्डर आइडेन्टिटीका कुराहरू छन्, यी कुराहरू पनि नेपाली साहित्यमा विश्वमा लेखिँदैछ भन्ने जुन चर्चा आयो, यसले हाम्रो नेपाली साहित्य कता जाँदैछ भन्ने एउटा स्पष्ट निर्देश या त दिशा चाहिँ दिएको मलाई लाग्यो। यस सँगसँगै म तेस्रो प्रश्न श्री ज्ञानबहादुर छेत्री सरसँग जान चाहन्छु। यहाँले असमको नेपाली साहित्यबारे अध्ययन गर्नुभएको छ, अनुवादबारे पनि अध्ययन गर्नुभएको छ। अनि हामीलाई थाहा छ, जब हामी भारत अलिकति विश्व नेपाली साहित्यबाट घटेर जब असममा आउँछौँ, नेपाली भारतीय नेपाली साहित्यमा आउँछौँ, त्यति बेला प्रारम्भमा हेर्नु हो भने असमको धेरै प्रबल थियो, त्यहाँ उपस्थिति प्रबल थियो, अनि अहिले पनि छ, उपस्थिति छैन भन्ने होइन। तर जब हामी अध्ययन गर्दै जान्छौँ, हामीले सवाई लहरीहरू हेऱ्यौँ भने पनि असममा पहिला पहिला धेर थिए। तर भारतीय नेपाली साहित्यको चर्चाको क्रममा कतै कतै असम चाहिँ छुटिराखेको देख्छौँ, अध्ययन गर्दाखेरि चर्चामा असम छुटिराखेको देख्छौँ। अब त्यहाँबाट धेर अनुवादकहरू हुनुहुन्छ, फेरि अनुवादकहरू पनि हुनुहुन्छ, यहाँ आफै पनि एकजना अनुवादक हुनुहुन्छ, अनुवादको क्षेत्र पनि छ। अनि असमको नेपाली साहित्यबारे यहाँले अध्ययन गर्नुभएको छ। यसका भारतीय नेपाली साहित्य र नेपाली साहित्यको सन्दर्भमा असम अलिकति छुटिनुको कारण के हो? अनि यी अहिलेका जुन प्रवृत्ति यहाँ चर्चा भए, यहाँभन्दा अघि जुन दुईजना वक्ताहरूले चर्चा राख्दाखेरि प्रवृत्तिहरू आए, ती प्रवृत्तिका साहित्य सायद असममा त्यो नदेखिएर हो कि चाहिँ असमको प्रवृत्तिलाई यताको अन्य साहित्यले चाहिँ जोड्न नसकेर हो, के कारणले चाहिँ असम छुटिँदैछ भन्ने चाहिँ यहाँबाट म जान्न चाहन्छु।
धन्यवाद। सम्माननीय सभाध्यक्ष महोदय, सम्माननीय सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोले साहब, म्याडम कृष्णजी, सबैमा नमस्कार सेवारो। सर्वप्रथम त म परिप्रकाशनले अन्तर्राष्ट्रिय साहित्य महोत्सवको आयोजन गरेर यसरी हाम्रो साहित्यलाई कसरी माथि लान सकिन्छ, हाम्रो साहित्यमा देखिएका कमी कमजोरीहरू के कस्ताहरू छन् भन्ने कुराको छलफल नै होस् भन्ने कुरा सोचेर यो अन्तर्राष्ट्रिय साहित्य महोत्सव गरेको भन्ने कुरा मलाई लागेको छ। त्यस कुरामा म विश्वस्त भएको छु र यति महत्त्वपूर्ण काम गरेको लागि म परिप्रकाशनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख संरक्षक माननीय मुख्यमन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, उहाँ सिपी सरलाई पनि धन्यवाद दिन चाहन्छु र सबैलाई म सम्बोधन गर्दै विशेष गरी यहाँ छात्र मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्बोधन गर्दै म के कुरा भन्न चाहन्छु भने विशेष गरी मैले बोल्नुपर्ने कुरा चाहिँ अनुवाद सन्दर्भ हो। साहित्यको कुरा गर्दाखेरि अनुवाद, अहिले अनुवादलाई चाहिँ अर्कै शब्द, नयाँ शब्द ट्रान्सलेसन भनिँदैन, अचेल ट्रान्सक्रिएसन भन्न थालेको छ।
अनुवाद नभनेर अनुसृजना, यसलाई अलिकति प्रमोट गरिएको छ। त्यो प्रमोट गर्नुको पनि धेरै कुराहरू छन् र यसलाई अनुवादको चाहिँ प्रयोजनीयता कहाँसम्म छ भन्ने कुरामा लामो बहस गर्न, लामो बोल्नलाई धेरै समय लाग्छ। तर म के कुरा चाहिँ भन्न चाहन्छु भने हाम्रो जुन चाहिँ देश हो भारतवर्ष, भारतवर्षमा कति भाषा बोल्छौँ हामीहरू? यहाँ संविधानले मान्यता दिएका भाषा नै 22वटा छन्। साहित्य अकादमीले 24वटा भाषालाई मान्यता दिएको छ। एउटा व्यक्तिले 22वटा भाषा जान्नु, 24वटा भाषा जान्नु सम्भव छ। भाषा त त्यति मात्रै छैनन्, हजारभन्दा बढी छन्। तर यी मान्यता दिएका भाषा नै हामी जानिरहेका हुँदैनौँ। त्यसो हुँदा हामी राष्ट्रिय एकता, अखण्डताको कुरा, युनिटीको कुरा गर्छौँ, अखण्डताको कुरा गर्छौँ। हामी एउटाले अर्काको भाषा नै बुझेका हुँदैनौँ। तमिल मैले बुझेकै छैन, कन्नड मैले बुझेकै छैन, तर मैले अङ्ग्रेजी बुझेको छु, अरू अरू भाषा बुझेको छु। र त्यसरी हाम्रो देशभित्र जुन चाहिँ आपसमा जुन चाहिँ सद्भाव, जुन चाहिँ युनिटी, इन्टिग्रिटी भनेर हामी जुन कुरा भन्छौँ, ती चिजलाई ल्याउनका लागि पनि अनुवाद धेरै धेरै महत्त्वपूर्ण कुरा छ। विशेष गरी म हाम्रा छात्र भाइहरू जति पनि हुनुहुन्छ, छात्र छात्राहरू, उहाँहरूलाई म भन्न चाहन्छु, अरू माननीय मुख्यमन्त्रीको पनि म दृष्टि आकर्षण गर्न चाहन्छु कि त्यो के भने अनुवादको विषयमा हामी जति सिरियस हुनुपर्थ्यो त्यति सिरियस हामी हुन सकेका छैनौँ। हामी देख्छौँ अरू अरू भाषाहरू धेरै माथि गए। बङ्गाली साहित्यले साहित्यमा नोबेल पुरस्कार पाएको 1913 सनमा हो। 100 वर्षभन्दा पनि 110 वर्ष भइसकिसके। तर हामी अहिले कुरा गर्छौँ सारा विश्वमा हामी भिजेर हाम्रो नेपाली जाति छ। विभिन्न देशका, अस्ट्रेलियामा छ, युकेमा छ, युएसएमा छ, विभिन्न ठाउँमा छौँ हामीहरू। यति धेरै देशहरूमा छरिएर बसेका छौँ। सिङ्गो भारतवर्षमा छौँ हामीहरू, सिङ्गो नेपाल राष्ट्र छ। खोइ हामीहरूको कसैले नोबेल पुरस्कार पाएको छ, कोही कसैले बुकर पुरस्कार पाएको छ? र किन पाएको छैनौँ हामीहरू त्यस्तो त्यस्तो ठुला पुरस्कारहरू? बङ्गाली साहित्यले 100 वर्ष अगाडि किन पायो? कतै हाम्रो गल्ती त भइरहेको छैन। अरूले के लेखिरहेका छन्, हामी के लेखिरहेका छौँ? हामी कतै 50 वर्ष अगाडिको कुरा त लेखिरहेका छैनौँ। हामी कतै आजको सन्दर्भलाई हामीले जोड्न सकिरहेका छैनौँ कि तब साहित्यमा हाम्रो जुन चाहिँ स्तरीयता छ, हाम्रो जुन चाहिँ मानदण्ड छ, त्यो कतै अरूको भन्दा केही कम्ती पो छ कि? यी यस्ता खालका कुराहरू पनि हामीहरूले अनुवादको माध्यममा वा यस्तो पनि हुनसक्छ कि हाम्रो साहित्य स्तरीय छ, उच्च स्तरीय साहित्य छ, तर हाम्रो साहित्य उच्च स्तरीय भनेर जान्ने उपाय के त? कसरी जानिन्छ त्यो? जबसम्म त्यो अर्को भाषामा अनुवाद भएर जाँदैन तबसम्म त त्यसको स्तर हाम्रो निर्धारण गर्ने कुरा आउँदैन। नोबेल पुरस्कारका लागि जानुपर्दा पनि नेपालीमा लेखेकै कृति गरेर त हुँदैन त्यहाँ। र हाम्रो साहित्यमा उच्च स्तरीय कृति धेरै लेखिएका नहोलान् वा लेखेर पनि ती अनुवाद हुन सकिरहेका छैनन्। हाम्रा कृतिहरू अनुवादको माध्यममा विश्व दरबारमा पुगेकै छैनन्। विश्व दरबारमा पुग्ने जुन चाहिँ माध्यम हो त्यो त अनुवाद नै हो नि। अनुवादकै माध्यममा हामी विश्व दरबारमा हाम्रो साहित्यलाई पुर्याउन सक्छौँ। तर त्यो अनुवादलाई हामीहरूले कता न कता हामीहरूले त्यसलाई नजरअन्दाज गरिरहेका छौँ। त्यसलाई हामीहरूले जति गुरुत्व दिनुपर्छ त्यति गुरुत्व हामीहरूले दिन सकिरहेका छैनौँ। र त्यसमा अहिले उहाँले असमको सन्दर्भको कुरा पनि गर्नुभयो। असममा चाहिँ एउटा अलिकति के छ भन्नुहुन्छ भने असममा हामी असमिया भाषा पढेर आएका छौँ। मैले आफैले पनि असमिया माध्यममा पढेर आएँ। त्यसो हुँदा असमिया पढेर आउँदा के हो भने असमिया भाषा साहित्य त जानियो नि त। असमिया भाषा साहित्य बङ्गाली नेक्स्ट टु बङ्गाली साहित्य छ। निकै माथिल्लो स्तरको साहित्य असमियाहरूले लेखेका छन् र असमियाले ज्ञानपीठ पुरस्कार पनि असमिया साहित्यकारले तीन तीनजनाले पाइसकिसके। हामीले साहित्य अकादमी पुरस्कारहरू हाम्राले पाएका छन्, तर ज्ञानपीठ पुरस्कार भारतमा कसैले पनि पाएको छैन हाम्रो नेपाली साहित्यमा। तर असमियामा तीनजनाले पाइसकिसकेका छन्। र असमिया साहित्य हामीहरूले पढेको हुनाले मलाई के लाग्दछ भने असमियाका कृतिहरू, उच्च स्तरीय कृतिहरूले हामीहरूले ती कृतिहरूलाई नेपालीमा अनुवाद गर्ने अनि असमिया कृतिहरू जब राम्रा राम्रा कृतिहरू हामीहरूले अनुवाद गरेर नेपालीमा ल्याउन सक्यौँ भने हामीलाई थाहा पायौँ कि असमिया साहित्य यो स्तरमा पुगेको रहेछ। र त्यसरी नै भारतकै होस् वा असमकै होस्, जुन चाहिँ हाम्रो जुन चाहिँ साहित्य हो त्यो साहित्यको पनि स्तर माथिल्लो स्तरमा लेखेका, अब डाक्टर राजेन्द्र भण्डारी सर मेरो प्रिय कवि हुनुहुन्छ, उहाँका कविता केही कुछ विश्व स्तरमा पुगिसकेका छन्, तर उहाँलाई पनि कुनै न कुनै कारणले अलिकति अँध्यारोमा राख्ने कुरा भइरहेको छ, हामी देखिरहेको छौँ, हामी जानिरहेका छौँ, थुप्रा कुरा खोलेर भन्न मिल्दैन। र यस्ता खालका कुराहरू भइरहेको छन्। स्तरीय कृतिहरू छन्, तर ती स्तरीय कृतिहरू कविता छन्, कथा छन्, उपन्यास छन्, ती चिजलाई हामीहरूले के हुन्छ भने विश्व स्तरमा हामीहरूले लान सकिरहेका छैनौँ, अनुवाद गराउन सकेका छैनौँ, गर्न सकेका छैनौँ। र कुशल अनुवाद, राम्रो अनुवाद गर्न सक्ने, अघि मैले अनुसृजना भन्ने शब्द भने ट्रान्सक्रिएसन, त्यो अनुवाद पनि सिर्जना जस्तै उच्च स्तरीय हुन सक्छ। त्यस्तो खालको अनुवाद गर्न सक्ने सक्षम अनुवाद हामीहरूले जन्माउनुपर्छ। ती अनुवादहरू हाम्रा जति पनि छात्र छात्राहरू हुनुहुन्छ उहाँहरूबाट नै निस्केर आउनुपर्छ। र म अनुवादको विषयमाथि चाहिँ अलिकति बढी ध्यान दिइयोस् भन्ने कुरा म हजुरहरूका अगाडि निवेदन गर्दै अहिलेलाई यति नै मैले राखेँ।
यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि यहाँसँग आउनेछु। नेपाली साहित्यको चर्चा गर्दा, असमकै चर्चा गर्दा पनि अनि यहाँले विशेष गरेर यहाँ हामीलाई अनुवादको कुरा गर्नुभयो। अनुवाद आज अनुसृजना या त ट्रान्सक्रिएसन हो आजको, तर त्यो स्थितिमा हामी चाहिँ पुग्न सकिरहेका छैनौँ भन्ने कुरा गर्नुभयो। जहाँसम्म अनुसृजनाको कुरा छ, आज चाहिँ अनुवाद चाहिँ त्यो एउटा मूल कृति छ, त्यो कृतिको जस्तोको तस्तै अर्को सार्नु भनेर बुझिँदैन। त्यो जब अनुवाद हुन्छ त्यो कृति, त्यो चाहिँ फेरि नयाँ सृजना हुन्छ। यसलाई चाहिँ उहाँले ट्रान्सक्रिएसन जसलाई भनिन्छ, यो कुराहरू उहाँले राख्नुभयो। अनि हामीसँग प्राविधिक अनुवादक छैनन्, यसकारण पनि हामी अनुवादमा अघि बढ्न सकेका छैनौँ भन्ने कुराहरू राख्नुभयो। यसपछि म असमको सन्दर्भमा म फेरि यहाँसँग आउने नै छु। म चौथो वक्ताको सँग जान चाहन्छु, श्री सुधीर छेत्री हुनुहुन्छ। सुधीर छेत्री आफै एकजना कवि पनि हुनुहुन्छ अनि कविताका अध्येता पनि हुनुहुन्छ। कवितालाई दुई प्रकारले हेरिन्छ विशेष। एउटा चाहिँ के हो भने यो चाहिँ नितान्त हाम्रो भोगाई, हाम्रो जीवनको दैनन्दिन जीवनको भोगाई हो, त्यो चाहिँ कविता हो भनिन्छ भने अर्को चाहिँ हो त्यो दैनन्दिन जीवनको भोगाई मात्र कविता होइन, कविता त आत्मिक हुन्छ, त्यो त सौन्दर्य शास्त्रसँग जोडिएको हुन्छ, एस्थेटिक्ससँग जोडिएको हुन्छ भन्ने छ। यसै सन्दर्भमा एकजना अध्येता छन् रेने डेकार्त भन्ने, उनले भनेका छन् कविता भौतिक पनि होइन, तपाईँको दैहिक पनि होइन, अनि कविता चाहिँ आत्मिक पनि होइन, त्यो चाहिँ दुईवटाको पुल हो, त्यसलाई दुईवटालाई समन्वय गराउने मनोदैहिक चेतना चाहिँ कविता हो भन्ने कुरा गरेका छन्। अब हामी भारतीय नेपाली कविताको सन्दर्भमा आउँदा प्राय दुई खालको देख्छौँ। एउटा हाँचको कविहरू थोरै छन् जो साँच्ची नै कवितालाई गम्भीर रूपमा लिन्छन्, अनि अर्को धेरै कविता लेखिएका चाहिँ भारतमा कवितै छन्, तर त्यो कविता चाहिँ विशेष आन्दोलनसँग कुनै सन्दर्भसँग लेखिएका कविताहरू मात्रै छन्। त्यसो हो भने कविता, भारतीय नेपाली कविताको चर्चा गर्दा हामी कहाँ छौँ अनि हाम्रा प्रवृत्तिहरू चाहिँ कता कता ती आन्दोलनसँग मात्रै धेर जाँदैछन् कि किन? म विशेष यहाँसँग म दार्जिलिङसँग बेसी फोकस गरिरहेको छु, त्यस्ता खालका कविताहरू धेर छन् भन्ने छ। यहाँले कस्तो खालको प्रवृत्तिहरू अहिले देख्नुहुन्छ र ती कवितालाई, त्यो मनोदैहिक कविता र भौतिक कविताको सन्दर्भलाई यहाँले कसरी हेर्नुहुन्छ?
कार्यक्रमका अध्यक्ष महोदय, सम्माननीय मुख्यमन्त्रीज्यू, म्याडम, सिपी सर तथा सबै उपस्थित यहाँहरूलाई अभिवादन टक्राउँछु। कवितामा सधैँ वस्तु र शिल्पको झगडा हुन्थ्यो। कतिले त्यसको विषयवस्तुमाथि केन्द्रित गरेर कविता लेख्छौँ भन्थे, कतिले शैलीलाई प्राथमिकता दिन्थे। वास्तवमा कवितामा छुटाउनै नसक्ने कुरो के हो भने एकातिर वस्तु र अर्कोतिर शिल्प हो। किनकि हामीले मान्छेलाई पनि शरीर र आत्मामा बाँडेको छौँ। हाम्रो देह आत्माको सिद्धान्त छ। त्यति नगरी हामी बुझ्नै सक्दैनौँ। हामीलाई बाइनेरी चाहिन्छ। कालो बुझ्नलाई हामीलाई सेतो चाहिन्छ, सेतो बुझ्नलाई कालो चाहिन्छ। यो बाइनेरी नभइकन हाम्रो मस्तिष्कले ग्रहण गर्नु नसक्ने हुनाले हामीले चिरफार गर्नै पर्ने हुन्छ कवितालाई पनि।
तर कविता वास्तवमा वस्तु मात्रै पनि होइन, शिल्प मात्रै पनि होइन, त्यसको यस्तो अन्तर्घुलित सम्मिश्रण हो जसलाई हामीले छुट्याएर चिरफार गर्न थाल्यौँ भने त्यो कविता कविता रहँदैन। पहिलो कुरो त्यो भयो। दोस्रो कुरो, तपाईँले भन्नुभएको कुराको आशय मैले बुझेँ। त्यो के भने कुनै पनि एउटा घटना घट्छ, त्यो घटनालाई प्रतिक्रिया स्वरूप कसैले कविता लेख्छन्, आवेशमा आएर मुड्की उचालेर, त्यसमा गहिराई हुँदैन, त्यसमा दीर्घकालीन त्यो रहँदैन भन्ने कुराको तपाईँको आशय हो। तर यस्तो हुन्छ, कविता चाहिँ उच्चतम कला भएकोले गर्दा जब पनि भाषा विज्ञापनले लान्छ, भाषालाई राजनीतिले लान्छ, भाषालाई विज्ञानले लान्छ, भाषालाई अरूतिर छरेर लगिसकेपछि भाषा रूढ हुँदै जान्छ, खल्लो हुँदै जान्छ, भाषामा त्यो सामर्थ्य रहँदैन अभिव्यक्तिको। त्यति बेला भाषा बचाउनको निम्ति आउने भनेको नै कविता हो। सो कविताले भाषामाथि जमेको लेउ खुर्किने, त्यसमाथि जमेको धुलो टकटकाउने र अभिव्यक्तिका नयाँ नयाँ सम्भावनाहरूलाई उकासेर निकाल्ने एउटै मात्रै विधा छ, त्यो हो कविता। अब कविता लेख्दा हजारौं हजार कविहरू निस्कन्छन्, नलेख कविता भन्ने कुरो पनि आएन, अनि कविता फेरि सङ्गठन बाँधेर लेख्ने कुरा पनि होइन। सो सबैले जीवनमा एकपल्ट न एकपल्ट कविता लेख्छन् नै लेख्छन्। त्यसको मतलब के हो भने जति पपुलेसन छ त्यति नै कवि पनि छन् भन्ने हो। तर त्यहाँबाट छानेर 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 कतिजना राजेन्द्र भण्डारी हुन सक्छन्, कतिजना मनप्रसाद सुब्बा हुन सक्छन्, कति श्रवण मुकारुङ होलान्, कति मोहन कोइराला र ईश्वर बल्लभ होलान्, त्यो समयको कसी र कसौटीले बताउँछ। र जुन प्रतिक्रियाको रूपमा कविता आउँछ त्यो कविताले पनि नोक्सान चाहिँ गरिहाल्छ भन्ने कुरा आएन, त्यो कविता पनि रहोस् केही छैन। तर त्यससँगै कवितालाई अत्यन्त गम्भीरतापूर्वक लिने गर्यौँ भने पनि फेरि पाठक उम्केला। जस्तो हामी भण्डारी सरका कविताहरू यहीँ हुनुहुन्छ र उदाहरण लिएको, उहाँका कविताहरू पढ्यौँ भने सामान्य पाठकले त्यो दैनन्दिन जीवनका घटनाहरू वर्णन स्वरूप लेखेका रहेछन् भन्ने पनि बुझ्दा पनि भएको। अलिकति स्तर माथि उकालेर त्यसमा बौद्ध धर्मको शून्यवाद रहेछ भन्ने कुरा खोजियो भने त्यो पनि भेटिन्छ। होइन, यो त अहिलेको भर्खरको एकदम उच्च आधुनिक समयको एउटा आवाज रहेछ, त्यसलाई अभिव्यक्त गर्नु खोज्नु भएको रहेछ भनेर बुझ्दा पनि हुन्छ। त्यसैले एउटा सक्षम कविता सक्षम कविद्वारा लिखित छ भने त्यसका पत्रा पत्रा हुन्छन् र पत्रा पत्रालाई अध्ययन गर्ने काल अवधिमा त्यसले भिन्न भिन्नै अर्थ पनि दिन्छ, विभिन्न स्वादहरू पनि पस्कन्छ। त्यसले गर्दा त्यसको जीवन पनि लामो हुन्छ। जसले आवेशवश या घटनासित प्रतिक्रियाका रूपमा आवेश वेष्टित कविता जसले लेख्छन् त्यसको आयु छोटै हुन्छ, त्यसमा हामीले धन्दा मान्नुपर्ने छैन। हस्।
यहाँलाई धेरै धेरै धन्यवाद। कविताबारे यहाँको जुन धारणा छ, सायद डेकार्टले पनि त्यही भनेको कुराहरूसँगै यहाँको सोच होला जस्तो यहाँ बुझ्यो। कविताको जब चर्चा गर्छौँ, कविता चाहिँ शब्द नबुझ्ने लेख्नु मात्रै चाहिँ गम्भीर होइन। जसरी राजेन्द्र भण्डारी सर यहाँ हुनुहुन्छ, सरको कविता अहिले सर गम्भीर कविता लेख्नुहुन्छ। सरको कवितामा त्यो आन्दोलनको छाप मात्रै छैन, त्यो भइरहेका आन्दोलनहरूको कुराहरू मात्रै छैन, तर पनि उहाँका कविता चाहिँ पढिन्छ र रुचाइन्छ। अहिले विद्यार्थीहरूलाई सोध्यौँ भने पनि राजेन्द्र भण्डारीका कविताहरू विद्यार्थीहरूले भन्नुहुन्छ। एउटा कविता छ, सरले लेख्नुभएको कविताको अंश, फर्क शब्द यहाँदेखि उता म एक्लै जानुपर्छ। त्यो कति गम्भीर कुरा छ। भाषा जब कविताको कुरा गर्छौँ, कविता कहाँ हुन्छ भन्ने, त्यसको मर्म कहाँ हुन्छ, त्यसको कविको चेतना चाहिँ कहाँ हुन्छ भन्ने कुरा छ त्यहाँ। तर त्यो सबैलाई फेरि याद छ, त्यो सबैले पढ्छन्, किनभने गम्भीरताभित्र नै त्यो सरलता छ भन्ने कुरा चाहिँ छ। कविताबारे यहाँसँग म फेरि आउने नै छु। यसभन्दा पछि म अन्तिम वक्ताका रूपमा जान चाहन्छु दुर्गा प्रसाद शर्मा सरसँग। यहाँले सिक्किमको नेपाली साहित्यबारे अध्ययन गर्नुभएको छ। हामी सिक्किममा भौतिक संसाधनले पूर्ण छौँ, हामीसँग भौतिक संसाधनको अभाव छैन, सायदै सबै कुराको हामीसँग पूर्ण छ, हामीलाई सबैतिरबाट सहयोग छ, समर्थन छ।
तर पनि केही केही विधाहरूमा, सबै विधा म भन्दिनँ, केही केही विधाहरूमा चाहिँ सिक्किमले लेख्न सकेको छैन, खस्किराखेको छ भन्ने कुरा छ। एउटा यो प्रश्न सधैँ आइराखेकै प्रश्न हो। र यसको पछिको कारण एउटा त हामी अति भौतिक भयौँ कि, अलिक भौतिकवादमा हामीलाई बेसी त्यसको रसले गर्दा यता साहित्यप्रति चाहिँ हाम्रो झुकाव नभएको हो कि होइन, त्यो नभएर यसका अन्य केही कारणहरू छन् कि, सिक्किमको साहित्यले अरू गर्नुपर्ने केही कारणहरू छन् कि, यहाँले के देख्नुहुन्छ?
नमस्कार सबैलाई, म दुर्गा प्रसाद शर्मा हजुरहरू सबैलाई अभिवादन जनाउँदै र विशेष परी प्रकाशनले आयोजना गरेको यस कार्यक्रममा मलाई पनि यहाँ हजुरहरूले बोलाउनु भएको छ, त्यसको निम्ति धन्यवाद दिँदै विशेष सहजकर्ताको प्रश्न चाहिँ कहाँ छ भन्दाखेरि सिक्किममा हामी भौतिक रूपमा संसाधन युक्त छौँ अथवा भौतिक रूपमा हामी अगाडि नै छौँ, तर त्यसको तुलनामा साहित्य चाहिँ भारतीय नेपाली साहित्यलाई समग्रमा हेर्दाखेरि सिक्किमको साहित्य सायद हामी कतै छोडिँदैछौँ कि भन्ने आशय हजुरको प्रश्नको हुनसक्छ। र विशेष गरेर हामीले हेऱ्यौँ भने सिक्किमको नेपाली साहित्य, सिक्किममा शिक्षा, नेपाली शिक्षाको सुरुवात सन् 1920को दशकमा भयो। रश्मि प्रसाद आले उहाँले यहाँ सिक्किममा नेपाली साहित्य विशेष गरेर भाषा साहित्य पढाउने सबैभन्दा पहिलो व्यक्ति भएर उहाँ खरसाङबाट यहाँ सिक्किम आउनुभयो। त्यसपछि सन् 1923 सालमा उहाँले नेपाली साहित्य पठन पाठन आफ्नो घर सुरुमा चाहिँ उहाँले ट्युसन, उहाँले आफै लेखेको त्यो वाङ्मय विशेषाङ्कमा आफै लेख्नुभएको एउटा निबन्ध छ, मैले हेरेको थिएँ। र त्यहाँ उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सिक्किममा तत्कालीन समयमा चाहिँ विशेष गरेर तिब्बती भाषा र अङ्ग्रेजी भाषा पठन पाठन हुँदै थियो र केही काल पछाडि हिन्दी पनि पठन पाठन भएको थियो, तर नेपाली चाहिँ अनिवार्य एउटा विधाको रूपमा अथवा विषयको रूपमा चाहिँ सिक्किममा स्कुलमा स्थापित भएको थिएन। अनि विशेष गरेर 1920मा उहाँ आएपछि चाहिँ 1923सम्म चाहिँ उहाँले आफ्नै घरमा नै नानीहरूलाई कतिजनालाई नेपाली भाषा अथवा नेपाली साहित्यमाथि जसलाई रुचि छ, नेपाली विषयले माथि केही पढ्ने उहाँ रुचि भएको खण्डमा चाहिँ उहाँले आफ्नो घरमा नै, उहाँ बसेको घरमा क्वार्टरमा नै बोलाउनुहुन्थ्यो अरे। र क्वार्टरमा बोलाएपछि पछि गएर 1923 सालमा चाहिँ तत्कालीन महाराजा सिक्किमले चाहिँ नेपाली विषय पनि सिक्किमका विद्यालयहरूमा अनिवार्य विषयको रूपमा राखेपछि चाहिँ नेपाली विषयमा पठन पाठन आधिकारिक रूपमा सिक्किममा सुरु भएको र रश्मि प्रसाद आले सरको सिक्किममा नेपाली भाषा साहित्यलाई विशेष गरेर विषयको रूपमा स्कुलमा स्थापित गर्नुमा उहाँको ठुलो योगदान रहेको छ। र त्यसपछि गएर सन् 40को दशकमा 1947मा हामी जसलाई अपतन भनेर चिन्छौँ, अपतन साहित्य परिषदको 1947मा गठन भएपछि सिक्किममा नेपाली साहित्य आधिकारिक रूपमा अघि आएको हो भन्न सक्छौँ हामी। र पछि त्यसको पछि विशेष गरेर सिक्किमको नेपाली साहित्यलाई त्यसपछिको कालमा हेर्दाखेरि हामी सिक्किमको नेपाली साहित्यलाई नै हामी दुई कालमा विभाजन गरेर हेर्न सक्छौँ। एउटा चाहिँ प्रजातन्त्र पूर्व कालको सिक्किमको साहित्य अनि प्रजातन्त्र उत्तर कालको सिक्किमको साहित्य भनेर हेर्न सक्छौँ। प्रजातन्त्र पूर्वकाल भन्नाले हामी राजतन्त्र काल बुझ्छौँ र त्यस समयमा केही विशेष गरेर त्यो स्वाधीनता उन्मुक्तताको कमीले गर्दा हुनसक्छ अथवा ती कारणहरू हुन सक्छन्, केही कमी भारतीय नेपाली साहित्यको अन्य विशेष गरेर दार्जिलिङ, कालिम्पोङ, आसामको तुलनामा सिक्किममा केही कमी, नेपाली साहित्यमा सङ्ख्यात्मक दृष्टिले केही कमी देखिन्छ साहित्य लेखनमा। तर प्रजातन्त्र उत्तरकाल जसलाई हामी 1973 पछि भनेर बुझ्छौँ, त्यसपछि चाहिँ सङ्ख्यात्मक रूपमा सिक्किममा केही विशेष गरेर उपन्यासको क्षेत्रमा अनि कथाको क्षेत्रमा, कविताको क्षेत्रमा त लगभग बाढी नै आएको देख्छौँ। र मलाई लाग्छ सङ्ख्यात्मक दृष्टिले प्रजातन्त्र पूर्वकालको सिक्किममा तत्कालीन व्यवस्थाले गर्दा केही कमी लेखनमा देख्न सक्छौँ भने प्रजातन्त्र उत्तरकालमा चाहिँ सिक्किममा सङ्ख्यात्मक दृष्टिले धेरै कमी त भन्नु मिल्दैन, तर सङ्ख्यात्मक दृष्टिले प्रजातन्त्र पूर्वकालको सिक्किमे नेपाली साहित्य भन्दा चाहिँ सङ्ख्यात्मक दृष्टिले र गुणात्मक दृष्टिले पनि प्रजातन्त्र उत्तरकालको सिक्किमेली नेपाली साहित्य चाहिँ एकदमै अन्य भारतीय नेपाली विशेष गरेर क्षेत्रगत रूपमा हेर्दाखेरि अघि नै छ भन्न सक्छौँ। र त्यसमा पनि एउटा कारण चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब केही कमी भौतिक रूपमा हामी अलिकति संसाधनयुक्त भए तापनि केही कमी छ कि भन्ने हजुरको आशयलाई म के भन्न चाहन्छु भन्दाखेरि हामी सायदै कमी हामीले त्यसरी हेर्नु मिल्दैन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ भारतीय नेपाली विशेष गरेर भाषा आन्दोलनको सन्दर्भमा हेऱ्यौँ भने इतिहास पुरुष नरबहादुर भण्डारीले भाषा आन्दोलन चाहिँ आफ्नो काँधमा आफ्नो भुइँमा बोकेर हिँडेपछि चाहिँ भारतभरि विशेष गरेर सिक्किममा त हुँदै थियो, कालिम्पोङ, दार्जिलिङ, आसाम, भाग्सुतिर चाहिँ विचार गोष्ठी, सङ्गोष्ठी, साहित्य लेखनसँग सम्बन्धित यावत यस्ता साहित्यसँग सम्बन्धित गोष्ठीहरू भएको छन् र त्यसको नेतृत्व नै अब सिक्किमले गर्दैछ भने चाहिँ मलाई लाग्छ। हुन्छ, धन्यवाद।
यो विषयमा म फेरि यहाँसँग आउँछु। सिक्किमको विषयमा एकपल्ट पहिलोपल्ट चाहिँ हामी यो विचारहरू बुझ्न यहाँबाट चाहिरहेका छौँ। त्यसपछि यहाँबाट आफ्नो आफ्नो विचारहरू आयो, नेपाली साहित्यमा कस्तो के लेखिँदैछ, के छ भन्ने जो मेरो सहज प्रश्न थियो यहाँहरूलाई। र अब म दोस्रो राउन्डमा या त दोस्रो पल्ट यहाँसँग फेरि जान चाहन्छु कि म फेरि प्राध्यापक रामचन्द्र पोखरेलसँग जान चाहन्छु। नाटककै चर्चा गर्दाखेरि हामीले रङ्गमञ्चको चर्चा पनि आयो, तर त्यो सँगसँगै आज चलचित्र जति विकास हुँदैछ त्योभन्दा अघिको नाटक त्यसमा विकास नहुनुको पछिका कारणहरू यहाँले जे कुरा भन्नुभयो ती मात्रै कारण हुन् या त त्यसका पछिका अन्य केही कारणहरू पनि छन् कि? किनभने जसरी चलचित्र त जसरी पहिला लेखिँदै थियो, चलचित्र प्रदर्शन हुँदै थियो, त्यसमा त फेरि रास आएन, नाटकमा चाहिँ किन प्रदर्शन हुँदा हुँदै पनि अचानक रास आयो, त्यो बारे चाहिँ म यहाँसँग जान्न चाहन्छु, छोटकरीमा यहाँबाट जान्न चाहन्छु।
धन्यवाद सर यहाँलाई। यो बडा महत्त्वपूर्ण बहस हामीले गर्दैछौँ। अहिले के भइरहेको छ भन्नु छ भने जुन साहित्य र संस्कृति विश्व स्तरमा कसरी गइरहेको छ त्यसलाई हामीले हेर्नुपर्ने हुन्छ। र आज यहाँ पनि हामीले बहस गरेका छौँ कि नाटक कम लेखिएको छ, कम प्रदर्शन भएको छ, त्यो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने अहिले विश्व स्तरलाई हामीले हेऱ्यौँ भनेदेखि 2023 को नोबेल पुरस्कार पाउने विजेता हुन् जोन सोफे, जो नाटककार। त्यो नाटकले अहिले नोबेल पुरस्कार पाइरहेको छ। र म यी धेरै चाहिँ भविष्यका कर्णधारलाई मैले यहाँ देखिरहेको छु। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि अब हामीले लेख्ने चाहे त्यो कविता होस्, चाहे त्यो आख्यान होस्, चाहे त्यो नाटक होस्, त्यो निबन्ध होस्, हामीले समाजलाई जोड्न सकेनौँ भने, आजको प्रविधिलाई जोड्न सकेनौँ भने, आजको मूल्य र मान्यतालाई जोड्न सकेनौँ भने हामी स्वतः पछि पर्छौँ। हामीसँग सङ्ख्यात्मक रूपमा कति साहित्य लेख्यो त्यो छोडिदिनुहोस्, हामीले कस्ता साहित्य लेख्यौँ। आज चाहिँ हजारौँ मान्छे थिए त नाटकमा काम गर्ने, जोन सोफेले किन नोबेल पुरस्कार पाए त? नाटकमै काम गरेर नोबेल पुरस्कार उहाँले पाउनुभयो। र अहिले नाटकको सन्दर्भमा हामीले कुरा गर्दाखेरि नेपालभित्र चाहिँ हामीले कुरा गर्यौँ भने अहिले सबभन्दा बढी खेलिएका छन्, नाटकै खेलिएका छन्, बढी नाटक लेखिएका छन्। तपाईँहरूलाई म दुईवटा उदाहरण मात्रै दिन्छु।
अहिले आजभन्दा 30 वर्ष पहिला नाटकमा महिला कलाकार पाउनु भनेको फलामका चिउरा चलाउनु जस्तै थियो। यहाँ चाहिँ महामहिम नाटककार अरुण निर्देशक यहीँ हुनुहुन्छ कि त्यो महिला नाटककार पाउनु भनेको, कलाकार पाउनु भनेको चाहिँ फलामको चिउरा थियो भने आज त्यो महिला चाहिँ तपाईँले हेर्नुहोस्, नेपालमा परिवर्तन थिएटर झापा भन्नुहोस्, कविता नेपालले सिङ्गो नाटकहरू चलाएर उनी बसेकी छन्। आज एउटै महिला चाहिँ नाटकहरू चलाउन सक्षम भइरहेकी छन्। तपाईँले काठमाडौँमा हामीले हेऱ्यौँ भनेदेखि आकाङ्क्षा कार्की उनको चाहिँ कौशी थिएटर छ। आज हरेक दिन कौशी थिएटरमा नाटक मञ्चन भएको छ। कौशी थिएटरमा महिलाले नाटक लेखेका छन्, नाटक निर्देशन गरेका छन्, अभिनय गरेका छन्, उनले नाटक गरेका छन्। यस अर्थमा के हो भन्दा नेपालमा नाटक कम भएको होइन, मैले थोरै म जोड्न खोजेको। अब जोन सोफेले किन पुरस्कार पाए त भन्नुहुन्छ, जोन सोफे चाहिँ यस्ता नाटककार हुन्, यस्ता निर्देशक हुन्, उनले सपनाका कुरा मात्र चाहिँ नाटकमा लेखेका छन्। यो विपनाको कुरा छैन। अब हामीले साहित्य लेख्ने सन्दर्भमा अब हाम्रो यी चाहिँ कलिला मुनाहरूले तपाईँले भोलि साहित्य सिर्जना गर्दाखेरि तपाईँ चाहे नाटक लेख्नुहोस्, चाहे कविता लेख्नुहोस्, उपन्यास लेख्नुहोस्, निबन्ध लेख्नुहोस्, जबसम्म तपाईँले समाजलाई जोड्न सक्नु भएन, समाजलाई तपाईँले चाहिँ साहित्यमा उतार्न सक्नु भएन, हाम्रो साहित्य कालजयी बन्दैन। तपाईँ सानो निवेदन गरेँ मैले, हिजो हाम्रा आमाहरूले चाहिँ चन्द्रमालाई पूजा गरेर बस्नुहुन्थ्यो, चन्द्रमालाई पानी चढाउनुहुन्थ्यो। आज हाम्रो चाहिँ चन्द्रमाले चाहिँ के छ, बस्ती बसेको छ। अब हामी चाहिँ चन्द्रमालाई पूजा गरेर बस्ने कि त्यसरी चन्द्रमाको साहित्य लेख्ने भन्दा चन्द्रमाको साहित्य लेख्नुपर्छ। यसर्थ म के भन्छु भने नेपाली नाटकको सन्दर्भमा कुरा गर्दाखेरि नेपाली नाटक कमजोर भएको छैन। नेपाली नाटकमा आज खेलिएका छन्, एउटै कुरा हो, मैले तपाईँलाई निवेदन गर्छु, जहाँ चाहिँ नेपाली नाटकमा प्रशिक्षण हुनुपर्थ्यो, प्रशिक्षणको अभाव छ। सिक्किममा कति प्रशिक्षण हुनुपर्छ त नाटकमा? एउटा नाटकमा त प्रशिक्षणको आवश्यक छ। दार्जिलिङमा कति प्रशिक्षण भइरहेको छ, तपाईँको चाहिँ भुटानमा कति प्रशिक्षण भएको छ, यसलाई हामीले चाहिँ ख्याल गरेर मैले चाहिँ महामहिम चाहिँ मुख्यमन्त्री चाहिँ यहीँ हुनुहुन्छ, उहाँको उद्देश्य के हो भन्दा कला साहित्य र संस्कृतिको संरक्षण गर्ने हो। आजको यो अन्तर्राष्ट्रिय साहित्य सम्मेलन के हो? कला साहित्य संस्कृतिको संरक्षण हो भने अब हामीले नाटकमा यसलाई स्तर उन्नति गर्नको लागि नेपालभित्र जति पनि नाटक चाहिँ भएका छन्, हरेक चाहिँ नाटकहरूमा प्रशिक्षण चलेको छ, नयाँ पुस्तक उत्पादन गरेको छ, नाटकको बारेमा यति धेरै प्रशिक्षण आइसकेको छ, तर त्यो प्रशिक्षणको प्रभाव चाहिँ हामीले यता ल्याउन सकेका छैनौँ। भोलिका दिनमा प्रशिक्षणको प्रभाव ल्याएर नाटकलाई अन्य विधाभन्दा चाहिँ यसको कमजोर छैन भन्ने कुरालाई हामी प्रमाणित गर्नुपर्छ जस्तो मलाई लाग्छ। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। म सोझै दोस्रो प्रश्नतिर जान चाहन्छु प्रोफेसर कविता लामासँग। हामीसँग यहाँले पाश्चात्य साहित्यबारे अध्ययन गर्नुभएको छ अनि पश्चिमका धेरै सिद्धान्तहरू यस्ता छन् जसलाई हामीले प्रयोग गरिरहेका छौँ, यहाँ हामी त्यो प्रभावित भएर या त प्रयोग गरिरहेका छौँ, तर ती सिद्धान्त या त ती अवधारणाहरू चाहिँ हाम्रो साहित्यसँग र हाम्रो समाजसँग चाहिँ मिल्दै छैनन्। तीले चाहिँ ती सिद्धान्त, ती अवधारणाहरू हाम्रो समाजभन्दा परका छन् र हामीले त्यसलाई अनुकरणको रूपमा मात्रै प्रयोग गरिरहेको, अनुकरण मात्रै गरिरहेका छौँ भन्ने एउटा प्रश्न छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
हुन्छ, प्रश्नको लागि धेरै धेरै धन्यवाद। पाश्चात्य साहित्य सिद्धान्तको कुरा गर्नुभयो। अब पाश्चात्य साहित्यको सिद्धान्त गर्दा एउटा आरोप छ हामीमा, यो आरोपकै कुरा तपाईँले गर्नुभएको, किन हामीले हाम्रो साहित्यको चर्चा गर्दा हामीले हाम्रै सिद्धान्तको सिर्जना नगर्नु, यो बारे त हाम्रो विश्वविद्यालयमा पनि धेरै चर्चा भएको हो। किन हामीले त्यसलाई पैँचोको रूपमा लिँदैछौँ, यो पैँचो ल्याउने काम नगरौँ, हामीले हाम्रै सिद्धान्त हामीबाटै निकालौँ भनेर भन्दा अब यसै सन्दर्भमा एउटा ठ्याक्कै कुरा जोड्नु के चाहियो भने हङकङबाट देश सुब्बाले भयवाद भनेर आफ्नो सिद्धान्त निकाल्नु भयो। भयवाद पाश्चात्य साहित्य सिद्धान्तबाट प्रभावित होइन, तब पनि विरोध भयो। यो भयवाद भन्ने कुरा कहाँ आयो? जबकि हामीले संस्कृत साहित्यमा जब रसवादको कुरा गर्छौँ, भय त एउटा रस हो हैन, र यो वाद जोड्ने बित्तिकै यो नयाँ सिद्धान्त हुन्छ र भन्ने प्रश्नहरू आयो। हेर्नुहोस् है, जब हामीले आफ्नो कुरा ल्याउनुको लागि नयाँ सिद्धान्तको सिर्जना गर्यौँ, भयवाद, विश्वमा कहीँ पनि भयवादको कुरा छैन, फियरिजमको कुरा छैन, तब पनि हामीले विरोध गर्यौँ। तर लगातार रूपमा देश सुब्बाले दशकौंदेखि आफूले यो भयवाद गरेको कारणले गर्दा यसको प्रभाव नेपालको विश्वविद्यालयहरूमा, शैक्षिक संस्थानमा कहीँ पनि नपरे पनि लेखकहरूमा पर्यो। दीपक सुवेदीले भयवादको कुरा गर्यो, धरानमा आएर भयवाद अध्ययन केन्द्र नै सुरु भयो। भारतमा आयो भने रणा काफ्लेले भयवादमाथि नै काम गरिरहेका छन्। त्यसो भने हाम्रो पनि आफ्नो सिद्धान्त हुँदो रहेछ भन्ने कुरा भयो। यो अहिले धेरैवटा विदेशको युनिभर्सिटीमा एउटा पाठ्यक्रमको रूपमा नै चर्चामा आइसकेको छ। फियरिजम भनेर अङ्ग्रेजीमै सिद्धान्तमाथि नै किताब लेखिसकेको छ। जब पाश्चात्य साहित्य सिद्धान्तको कुरा आयो, यो दोष छ हामीमा। किन हामीले अब कुरा गऱ्यौँ भने स्वतन्त्रतावाद पनि त पाश्चात्यबाटै आएको हो, यथार्थवाद पनि त पाश्चात्यबाटै आएको हो, नारीवाद पनि त पाश्चात्यवाद आएको हो, अति यथार्थवाद पनि त पाश्चात्यवाद भएको हो, विसङ्गतिवाद पनि, सबै वादहरू पाश्चात्यवादबाट। तर हामी जब सर्जकहरूले यी वादहरूलाई लिएर हामीलाई जब यसको आवश्यकता पर्छ, किनभने हामीले विश्व साहित्यको सन्दर्भमा मैले कुरा राख्नुपर्ने हुन्छ, र जब विश्व साहित्यको समकक्षमा हाम्रो साहित्य उभ्याउँदा हाम्रा लेखकहरूले ती सिद्धान्तमा सचेत रूपले प्रयोग नगरे तापनि, ती सिद्धान्तहरू पढेर प्रयोग नगरे तापनि हाम्रो लेखनको ट्रेन्ड, त्यो प्रवृत्ति कहाँ जाँदैछ, कहाँ बढ्दैछ भनेर यसो हेर्ने र खै गर्ने, लट्ठी देखाउने काम त समालोचकले गर्छन्। अनि समालोचकले यो काम गर्दा त पाश्चात्य साहित्य सिद्धान्तै लिएर काम गर्ने पर्छ। तर समालोचकहरू जब पाश्चात्य साहित्य सिद्धान्तको कुरा गर्छ, यसले सधैँ हाम्रो परिवेशलाई ध्यान दिनुपर्छ, हाम्रो सामाजिकतालाई ध्यान दिनुपर्छ, हाम्रो पृष्ठभूमिलाई ध्यान दिनुपर्छ। जब हाम्रो पृष्ठभूमिको विरोध गरेर ती सिद्धान्तहरू उभिन्छन् भने हामीले ती सिद्धान्तहरूको चर्चा नगरे पनि हुन्छ। अनि जबरजस्ती लिएर त्यसलाई मिलाउने कोसिस गर्यो भने ती सिद्धान्त फेल हुन्छ। यस कारणले गर्दा हामीले ती साहित्य सिद्धान्तलाई जब हाम्रा लेखकहरूले प्रयोग गर्छन्, आफ्नो समाजलाई नै हेरेर प्रयोग गरेका छन्, आफ्ना पात्रहरू सिर्जना पनि हाम्रो समाजबाटै छ, मात्र हामीले सिद्धान्त पाश्चात्य अध्ययन परम्पराबाट ल्याएका। मेरो अध्ययनले यही भन्छ। धन्यवाद।
यहाँलाई धेरै धेरै धन्यवाद। म फेरि असमपट्टि जान चाहन्छु। मैले अघि पनि यही प्रश्न सरलाई गरेको थिएँ कि असमको नेपाली साहित्य कता कता छोडिँदैछ भन्ने एउटा कुरा छ, हामीले चर्चामा लेखिँदै छैन भन्ने कुरा होइन, चर्चामा छोडिँदैछ भन्ने। यसका प्रमुख कारणहरू चाहिँ के के हुन्, किन चाहिँ छोडिँदैछ असमको साहित्य चाहिँ चर्चामा भन्ने चाहिँ मलाई अघिदेखि लागिरहेको छ। सरले संक्षिप्तमा यसका कारणहरू मलाई बताइदिनुहुन्छ।
धन्यवाद। असमको नेपाली साहित्य अहिले आज हामी जुन बहसमा बसेका छौँ, अन्तर्राष्ट्रिय स्तरको कुरा गरिरहेका छौँ र मलाई खुसी लाग्यो अन्तर्राष्ट्रिय स्तरको कुरा गर्दा गर्दै छुट्टै रूपमा असमको पनि जब सन्दर्भ आयो मलाई बडो गौरव अनुभव भइरहेछ। किनभने असमको साहित्यप्रति असममा नेपाली साहित्य कसरी अघि बढेको रहेछ त्यसमा अलिकति चासो भएको मैले बुझेँ। र त्यहाँ चाहिँ म के भन्न चाहन्छु भने एउटा टाइम, एउटा समय थियो जुन समयमा चाहिँ हामीसँग यो प्रविधि थिएन। त्यो प्रविधि नहुँदाखेरि चाहिँ के हुन्थ्यो भने साहित्य भनेको चाहिँ अब सारा विश्वसँग जोडिने कुरा हो र हामी दार्जिलिङसँग जोडिन सकिरहेका हुँदैनथ्यौँ, नेपालसँग जोडिन सकिरहेका हुँदैनथ्यौँ, सिक्किमसँग जोडिएका हुँदैनथ्यौँ र त्यतिखेर असममा एउटा सानो सेरोफेरोमा, सानो गण्डीमा हामीहरू सीमाबद्ध भएर बसेका थियौँ। जे लेखेका थियौँ ती लेखेका थियौँ। असमी भाषामा हामीहरूले पढ्यौँ, तर नेपाली भाषा त हामीहरूले सिक्यौँ, जान्यौँ। जस्तो जान्यौँ मेरो मातृभाषा हो, मेरो संस्कार हो, मेरो संस्कृतिलाई मैले माया नगरे कसले गर्छ भन्ने जुन चाहिँ भित्री जुन चाहिँ चाहना, त्यसले हामीहरूले पत्र पत्रिका निकाल्यौँ, साहित्य सिर्जना गऱ्यौँ, कविता लेख्यौँ, कथा लेख्यौँ। ती कथा कति जुन चाहिँ एभरेज स्तरदेखिबाट केही तल्लो लेभलमा थिए होला।
यहाँसँग मेरो प्रश्न चाहिँ के हो भने किन छोडिँदैछ भन्ने मात्रै हो। यहाँले धेरैवटा कुराहरू राख्नुभयो, यससँग म फेरि यहाँसँग आउनेछु अन्तिममा। म चौथो वक्ता
एउटा लाइन चाहिँ जोडिदिउँ, आजको सन्दर्भ बेग्लै छ, अहिले हामीलाई प्रविधिले जोडेको छ। अघि विजय हिसानको कुरा आयो, त्यहाँ विश्व साहित्यको कुरा आयो, अरू अरू ठाउँको कुरा पनि आयो। त्यहाँ हामीलाई प्रविधिले जोडेर अहिले पर्यावरण साहित्यको अनलाइन मिटिङ हुन्छ युकेबाट, आसामबाट पनि जोडिएका हुन्छौँ हामीहरू, युएसएमा बाट प्रोग्राम हुन्छ, आसामबाट पनि हामी जोडिएका छौँ। अहिलेको सन्दर्भ चाहिँ के हुन्छ भने 20 वर्षको वा 30 वर्ष अघिको भन्दा अहिले बेग्लै छ। अहिले परिवर्तित स्थितिमा हामी केही कुछ अघि बढेको अनुभव मलाई भइरहेछ।
हवस् हवस्, यहाँलाई धेरै धेरै धन्यवाद। म चौथो वक्ताको रूपमा सुदेव छेत्री सरसँग जान चाहन्छु। भारतीय नेपाली कविताको कुरा गर्दा अहिलेको सन्दर्भमा मलाई संक्षिप्तमा यहाँले अहिलेका केही प्रवृत्तिहरू अनि बताउँदै यहाँसँग म यो कुरा जान्न चाहन्छु। अहिलेको नेपाली कविता चाहिँ धेर थिमेटिक भएको हो, भारतीय नेपाली थिमेटिक।
धेर अहिलेको कविता अचानक यो नयाँ पाराले फुत्तै निस्किने त होइन नै होइन। परम्पराको रूपमा जे पहिला ज्ञानदेव दासदेखि नै सुरु हुन्छ नि त परम्परा, त्यहाँबाट धरणीधरले के गर्यो, अगमसिंह गिरीले के गर्यो, तेस्रो आयामीहरूले के गरे, सङ्क्रमणले के गरे होइन, किनारीकरण, विचलन, हस्तक्षेपी, समावेशी आन्दोलन बाहेक पनि धेरै सर्जकहरू छन् जसले उन्मुक्त रूपमा कविता विधालाई एउटा गतिलो र बलियो परम्पराका रूपमा भारतमा स्थापित गरेर अब हस्तान्तरण गरिरहेका छन्। सो अहिले मैले यसो मूलत बुझ्दा चाहिँ अहिलेका कविहरूले यो जुन अहिले सिद्धान्तको पनि कुरा गर्नुहुँदै थियो हजुरले होइन, अब युरोप अमेरिकाको सिद्धान्त ओसारेर ल्यायो भन्ने यो आरोप त अहिलेको होइन नि त, धेरै अगाडिदेखि नै हो। अब उतै पनि थ्योरीसँग मान्छे थाकिसकेका छन्, यता त कुरै आएन। त्यसले गर्दा अब यहाँ उत्तर आधुनिकतावाद, संरचनावाद, उत्तर संरचनावाद, फलाना ढिस्का होइन, हुँदा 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 भरे मान्छेलाई के आभास हुँदैछ भने मनका कोमल भावनाहरू जुन चाहिँ छ, अनुभूतिहरू छ, जुन चाहिँ मानविक सम्बन्धहरू छ, संवेदनाहरू छ है, मान्छेको नैसर्गिक जुन मनका भावहरू छ त्यो पो वास्तवमा काम लाग्दो रहेछ त भन्नेतिर जाँदैछ बिस्तारै मान्छे, मैले अनुभव गरेको है। अनि त्यसमा फेरि त्यो जुन अपमानित भएर लाञ्छित भएर खेदिसकेको लय हुन्छ नि कवितामा, लयात्मकता, त्यो बिस्तारै पुनर्स्थापित हुँदै गएको मैले देखेको छु। अब थिमेटिकको कुरा जुन चाहिँ थियो त्यसमा चाहिँ अहिले तपाईँले फेरि मौका दिनुभयो भने भनौँला।
यहाँलाई धेरै धेरै धन्यवाद। म अन्तिम वक्ताको रूपमा दुर्गा प्रसाद शर्मासँग जान चाहन्छु। सिक्किमको नेपाली साहित्यमा अत्यन्त संक्षिप्तमा बताइदिनुहोस् कि सिक्किमको नेपाली साहित्यमा चाहिँ ऐतिहासिक सन्दर्भहरू आइरहेको छैन, सिक्किमको ऐतिहासिक सन्दर्भहरू चाहिँ लेखिएको छैन भन्ने एउटा प्रश्न छ नि, यसबारे यहाँले कसरी हेर्नुभएको छ?
धन्यवाद। र ऐतिहासिक सन्दर्भको कुरा गर्दाखेरि विशेष गरेर सिक्किममा विशेष गरेर उपन्यास लेखनमा हामीले हेऱ्यौँ भने अनि महाकाव्यतिर पनि हेऱ्यौँ भने शङ्करदेव ढकाल सरको कालो भारी, झारलाङ्गी जस्ता कुराहरू हामी देख्न सक्छौँ। त्यो ऐतिहासिक यो हाम्रो यो राजतन्त्रकालमा त्यो घटेका भएकै कुराहरू चाहिँ त्यो झारलाङ्गी, कालो भारी जस्ता कृतिहरूमा हामी देख्न पाउँछौँ। अनि उपन्यासकै सन्दर्भमा कुरा गर्नु पर्दाखेरि हेऱ्यौँ भने हामीले अभिष्टको खोज उपन्यासमा भीम दाहालले तत्कालीन राजनीतिको विशेष गरेर सिक्किमको विलयभन्दा अघिका कुरा अनि विलय पछिका कुरा, अभिष्टको खोज उपन्यासमा विलय अघिको 10 वर्ष अनि विलय पछिको एक दशक 10 वर्ष ती कुराहरू आएका छन्। तथापि हाम्रो सिक्किममा जति ऐतिहासिक तथ्य, किनभने यहाँनिर ऐतिहासिकता पूर्ण हाम्रो एउटा इतिहास छ, 300 वर्षको राजतन्त्र छ, त्यसपछि अघिका कुराहरू पनि छन्। हाम्रो विशेष गरेर नेपाली जातिसँग सम्बन्धित थुप्रा इतिहासहरू हाम्रो साहित्यले लेखिरहेको छैन कि भन्ने बोध चाहिँ सबैलाई नै छ। तथापि कालो भारी, झारलाङ्गी, अभिष्टको खोज जस्ता कृतिहरूमा हामीले सिक्किमको नेपाली साहित्य अनि सिक्किमको इतिहासलाई केही देखिरहेका छौँ अथवा केही रूपमा त्यहाँ प्रस्तुत गरिएको हामी पाउँछौँ।
यहाँहरू सबै सबैलाई धन्यवाद। विषयमा जुन हामीले चर्चा गर्नुपर्ने थियो यसलाई हामी अब यहीँ अन्त गर्छौँ। त्योभन्दा अन्तमा म सबै पाँचैजना स्रोत वक्ताहरूबाट एक एकवटा वाक्यमा जान्न चाहन्छु कि जान्न चाहन्छु भन्दा पनि यहाँले सिक्किमको नेपाली साहित्यलाई कसरी हेर्नुहुँदैछ र सिक्किमले के लेख्नुपर्छ